हेलो एभ्रिवान, अहिले चाहिँ म यो नेपालगञ्जमा छु, बाँके नेपालगञ्जमा बागेश्वरी मन्दिरको अगाडि छु। ठ्याक्क यताहरू देख्न सक्नुहुन्छ। यो तपाईँको बाइकहरू राखेको ठाउँ, अनि टक्क लाएर उ त्यो मेन रोड भइहाल्यो है। अनि यता पनि साइकलहरू राखेको छ है, टक्क लाएर। अनि पछाडि देख्न सक्नुहुन्छ तपाईँले, अलिकति देखिन्छ होला, वेट म ब्याक जान्छु, देखिन्छ होला। सो this is Bageshwari मन्दिर है। अनि म चाहिँ टक्क यहाँनिर बसिरहेको थिएँ। मलाई चाहिँ लाइक एउटा विषयमा कुरा गर्न मन लाग्यो। कुरा के भने, मान्छे युजली भन्छन् कि first impression is the last impression भनेर भन्छन्। यो कतिको सही हो, कतिको गलत हो? अब यसलाई सही गलत होइन, साँचो झुटो भनेर धब्बा लगाउनु भन्दा यसलाई वास्तवमा बुझौँ न। First impression is the last impression हुन्छ या हुँदैन भन्ने कुराहरू बुझौँ। यसलाई सही गलत भनेर व्याख्या गर्दिनँ म, जे छ ठिक छ, अब कसैले भने होला होइन, आफ्नो विचार राख्न पाइयो। यत्रो मान्छे छन्, यत्रो वैज्ञानिक छन्, आफ्ना भनाइहरू राख्छन्, यत्र राइटर छन्, यत्र पोइट छन् होइन। सो अब यो म प्लेस चेन्ज गर्छु अलिकति, अलिक कालो आयो जस्तो लाग्यो। यता कस्तो छ? ओके, यता ठिकै छ जस्तो है। Okay, so like first impression is last impression चाहिँ भन्न अलिकति त्यति उचित नहोला। कसरी म व्याख्या गर्छु। जस्तो मान्छेको इमोसनल स्टेट हुन्छ कि मुड कस्तो छ भन्ने हुन्छ होइन। अहिले जस्तो अहिले म यहाँ बाहिर बाँके नेपालगञ्ज आएको छु, बागेश्वरी मन्दिरको अगाडि छु होइन। अहिले मलाई खासमा पानी तिर्खा लागिरहेको कि, अहिले खाना खाएर आएको, पानी तिर्खा लागिरहेको होइन। पक्कै पनि त तिर्खा लागेको बेला अथवा होइन एकदम झ्याउ लागेको बेला, एक्लो फिल भएको बेला पक्कै पनि मुड त राम्रो हुँदैन। तर यति बेला मलाई चाहिँ अब मान्छेले लो देख्न सक्छ कि, एकदम यस्तै झोक्र्याएर बसिरहेको होइन देख्न सक्छ। तर कुनै मान्छेले देख्दाखेरि मलाई त्यो फर्स्ट इम्प्रेसनले नै जज गर्नु कतिको सही कुरा हो? Is that okay? मलाई लाग्छ त्यो ओके नहोला, किनकि त्यति बेला त मेरो त्यस्तो इमोसनल स्टेट थियो होइन, पछि फरक हुन्छ होइन। भनेपछि मुड त चेन्ज हुन्छ नि त। अहिले मान्छे खुसी छ, पछि हाँस्छ, दुःख, यी त इमोसनल स्टेट हुने छ। इमोसनल स्टेट त फ्लक्चुएट हुन्छ, मुड स्विङ्स पक्कै पनि हुन्छ होइन। भनेपछि अब त्यो खालि एउटा जस्ट अ सेकेन्डको लुकले, जस्ट अ मिनेटको अपियरेन्सले त्यसलाई नै पर्मानेन्ट इम्प्रेसन मान्नुपर्छ जस्तो खासै मलाई त्यति चाहिँ उपयुक्त लागेन होइन। जस्तो पहिला हाम्रो टिचरले भन्नुहुन्थ्यो कि कलेजमा होइन, त्यो सायद कलेजको फर्स्ट डे नै हुँदो, फर्स्ट डे मिन्स अनअफिसियल्ली अथवा ऱ्यान्डमली स्टुडेन्टहरू आउने जाने त भइरहेको छ, तर मतलब क्लास स्टार्ट भएको एक्चुअली त्यो चाहिँ सायद फर्स्ट डेट थियो। एउटा हाम्रो साथीलाई चाहिँ सरले हेरेर अलि ढिला आउनुभएछ उहाँ चाहिँ, अनि ल त कस्तो मान्छे छ मैले चिनिहालेँ, first impression is the last impression भनेर भन्नुभयो कि। भनेपछि तर त्यो साथी त्यस्तो थिएनन् होइन, अब केही कारणवश अब ढिलो छिटो अलिकति भयो होला होइन, त्यो अब केही रिजन होला, तर first impression is last impression त्यति उचित नहोला। र अर्को कुरा, एक दिनको घटना सुनाउँछु। म टिकापुरमा हुँदाखेरि लाइक युजली म हेलमेट लाएर नै बाइक चलाउने गर्थेँ। एक दिन चाहिँ साँझ खोइ बुवाले अलिकति हतारमा अलिक गाउँ जानुपर्ने भयो भन्नुभयो, अनि भनेपछि जस्ट लाइक मैले चाहिँ त्यो अलि हेलमेट सेलमेट केही नलाएर अब साँझ अलिकति शीतल हुन्छ नि त होइन, दिनभरि गर्मी हुन्छ, साँझ हल्का अलिकति चिसो भएको हुन्छ, त्यति बेला फेरि हेलमेट लगायो भने तातो गर्मी हुन्छ भनेर मैले चाहिँ हेलमेट सेलमेट नलाएर गएको थिएँ। ठ्याक्क कस्तो संयोग है, जस्ट लाइक कति थियो लगभग होला 50 किलोमिटर, नै किलोमिटर होइन यार, कहाँ किलोमिटर, मिटर, त्यति डिस्टेन्समा चाहिँ उता ट्राफिक लगाएर रहेछ, पुलिस लागेर रहेछ, रोकिहाल्यो।
अब अहिलेसम्म यति धेरै हेलमेट लाएँ, यति धेरै ट्राफिक रुल मैले फलो गरेँ, त्यति बेला चाहिँ कसैले देखेन। बट होइन, जब मैले त्यो टाउको लाउन बिर्सेँ नि त, त्यति बेला चाहिँ देखियो। भनेपछि मान्छेको पोजिटिभ साइडहरू अलि देखिन लेट गर्दो रहेछ। पोजिटिभ चिज चाहिँ मान्छेले हेर्दाखेरि एपियरेन्समा त्यति इजिली नदेखिँदो रहेछ, तर नेगेटिभ साइड, नेगेटिभ एस्पेक्ट चाहिँ मजाले पक्रिदिन्छ कि। हुन त त्यो मान्छेको पक्कै पनि पोजिटिभ साइड पनि त होला नि त, तर त्यो कुरालाई चाहिँ नेग्लेक्ट गरेर त्यो नेगेटिभ साइडलाई मान्छेले क्याच गरिदिन्छ कि, अनि त्यही अनुसार जज गर्न थाल्छ। र त्यो चाहिँ मलाई खासै उपयुक्त लागेन। यो चाहिँ ठ्याक्क यो फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन भन्ने टपिकमा आइरहेको थियो, त्यही भएर यो कुरा मैले जोडेँ। र अर्को कुरा तपाईँले सुन्नुभएको होला, don't जज a book by its cover भनेर होइन, यो त एकदमै फेमस हो होइन, प्रायः युजली भनिरहेको हुन्छ। भनेको बाहिर के छ त्यो कुराले भित्रको सबै कुराहरू जज गर्न मिल्दैन भनेर भन्छ के होइन। कसैको सिम्पल लवाई खुवाई होला, कसैको सिम्पल लुक होला, तर ऊ एकदम ट्यालेन्टेड, बुद्धिजीवी होइन, राम्रो ज्ञान हासिल गरेको, नलेजेबल आर्टिस्ट होइन, एकदम ट्यालेन्टेड स्किलफुल मान्छे पनि त हुनसक्छ नि त। तर उसको एपियरेन्सले एउटा सिम्पल नर्मल एउटा होइन मान्छे, साधारण मान्छे देखाउँछ होला। भनेपछि त्यो एउटा अपियरेन्सले, बाहिरको एउटा समथिङ केही कुराले त्यो भित्रको सबै कुराहरू, उसको इनर कुराहरू हामीले कसरी पत्ता लगाउन सक्छौँ र होइन। जस्तो होइन फ्यामिली चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म रहन्छ, अथवा हस्बेन्ड वाइफ चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म सँगै रहन्छन्, तर पनि त त्यति लगभग 50-60 वर्ष सँगै हुँदाखेरि पनि त एउटा हस्बेन्डले वाइफलाई र वाइफले हस्बेन्डलाई बुझ्न सकेका हुँदैन नि त। त्यति क्लोज भएर एउटै कोठामा बसेर होइन, भनेपछि यति क्लोज भएर सँगै जीवन बिताएर पनि त हस्बेन्डले वाइफलाई र वाइफले हस्बेन्डलाई चिन्न सकेको हुँदैन। भनेपछि एक मिनटको अपियरेन्सले, बाहिरी आउटर लुकले होइन, त्यसरी सबै उसको इन्टरनल फ्याक्टरहरू जज गर्नु त्यति उचित होला त? मेरो विचारमा चाहिँ नै लाग्छ, नो लाग्छ। अनि यसको चाहिँ म अगेन्स्ट र फेभरमा चाहिँ जाँदिनँ, किनकि राइट रङ भन्नुभन्दा पनि जस्ट what actually is, के चाहिँ वास्तविकता हो भनेर just I wanted to tell. So thank you guys. अहिले चाहिँ कति भयो, 8 मिनट जति भयो। सो त्यही हो। अब नेक्स्ट भिडियो चाहिँ कुन टपिकमा कभर गरौँ। अब चाहिँ लगभग लङ भिडियोहरूमा मैले चाहिँ लेन्दी भिडियोहरूमा चाहिँ लगभग सबै कुराहरू बुझाइसकेको छु होइन। त्यो ह्युमन नेचर, मन, त्यो सबै कुराहरू त्यति बुझियो भने र त्यसलाई अप्लाई गर्यो भने पक्कै पनि लाइफ फ्रुटफुल नै हुन्छ। अनि अब केही तपाईँको अब केही बाँकी छोटामोटा टपिकहरू जस्तै लाइक यो यस्तै यस्तै केही छोटा टपिकहरू छन् भने you can comment, म चाहिँ त्यसमा चाहिँ आफ्नो विचार राख्ने कुरा भन्छु। अब त्यो राइट र रङ भन्नलाई त म कसरी जज गरौँ र होइन, म कसरी त्यसलाई राइट र रङ भनौँ, अब त्यसको स्पेसलिस्ट एकदम त्यो विशेषज्ञ व्यक्ति त म होइन नि त होइन। त्यसमा पुरै डिटेल स्टडी गरेको, त्यसमा पुरै होइन लट्स अफ टाइम त्यो त होइन नि त। What my understanding, what I feel, मेरो एक्सपिरियन्स, नलेज, अन्डरस्ट्यान्डिङबाट चाहिँ जे जे कुराहरू मैले फेस गरेको छु त्यही अनुसार भन्ने हो। सो 9 मिनट भयो के अरे। ल, thank you everyone for watching it. अब नेक्स्ट भिडियो कुन टपिकमा बनाउने त्यो मलाई भन्नु होला। सो आज चाहिँ नेपालगञ्ज बाँके बागेश्वरी मन्दिरको अगाडि बनाएको भिडियो हो। आजको भिडियो यति गरौँ। अब अर्को भिडियो चाहिँ फेरि टिकापुरमै बनाउँला। Thank you, bye bye.